अर्थमन्त्रीको दावी, सूचना दिनेलाई आफूले पुरस्कारको व्यवस्था गरेकाले 100 केजी सुन समातियो। ललिता निवास प्रकरणमा थप 2 जना पक्राउ। पुलिस रिपोर्टको काम अनलाइन मार्फत गर्न परराष्ट्र मन्त्रीको निर्देशन। भ्रष्टाचार काण्डमा दोषीहरूलाई सरकारले निर्ममतापूर्वक कारवाही गर्नुपर्ने घनश्याम भुसालको दावी। मुद्दा फिर्ता लिने विधेयक विरुद्ध शान्ति समाज सडकमा। इनरुवामा मेडिकल अनुगमनमा आएका सरकारी टोलीलाई व्यवसायीहरूले थुने। महाराजगञ्ज चिकित्सा क्याम्पसमा सबिउको ताला। नक्कली भुटानी शरणार्थी काण्डको बीचैमा जरा काटिएको राजेन्द्र पाण्डेको भनाई। लम्की स्किनको महामारीबाट कोशीमा 3 लाख बढी पशु संक्रमित, करिब 5000 मरे। माओवादीको नेतृत्वमा सरकार रहेकोमा खुसी रहेको विप्लवको भनाई। मंसिर 1 गतेदेखि नयाँ फिल्मको छायाङ्कन गर्दै दीपक राज गिरी, निर्देशन दिपाश्रीले गर्ने। भागभण्डा मिलाउन नसक्दा सुदूरपश्चिम सरकारले अझै पूर्णता पाएन। ग्रिसको जंगलमा लागेको आगो अनियन्त्रित, झण्डै 19,000 नागरिकलाई सुरक्षित ठाउँमा सारियो। र महिला विश्वकपमा इटालीले अर्जेन्टिनालाई हरायो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफ्नै सक्रियताका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करको सुन बरामद गर्न सफल भएको दावी गर्नुभएको छ। बुटोलमा पुगेका अर्थमन्त्री महतले आफूले तस्करीको सूचना दिनेलाई पुरस्कारको व्यवस्था गरेपछि 100 किलो सुन बरामद भएको दावी गर्नुभएको हो। रेडी ट्रेस नामक हङकङबाट आयात भएको दुई पाङ्ग्रे सवारीको पार्ट्स ब्रेक सुभित्र लुकाएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर बरामद भएको थियो। उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणाली र भन्सार छलेर कसरी बाहिर आइपुग्यो भन्ने बारेमा पनि राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। यस्तै एक फरक प्रसंगमा अर्थमन्त्री महतले नयाँ मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान गराउने बताउनु भएको छ। नयाँ मौद्रिक नीतिले ब्याजदरमा केही कम गराएकाले पनि अब निजी क्षेत्रमा भने लगानी बढेर जाने बताउनुभयो र अर्थतन्त्र चलायमान हुने बताउनुभयो। हिजो मात्रै नयाँ मौद्रिक नीति सार्वजनिक भएको छ। मौद्रिक नीतिले ब्याजदर कम भएपछि लगानी बढ्छ, यसले गर्दा सुस्ताएको अर्थतन्त्र अब चलायमान हुन्छ, अर्थमन्त्री महतले भन्नुभयो। मौद्रिक नीतिले पोलिसी रेट 6.5% तोकेको छ। यसले बैंक ब्याजदर स्वतः खुक्लो हुन्छ र बजारमा पुँजी प्रवाह बढ्छ, जग्गा कारोबार पनि सहज हुन्छ, उहाँको भनाइरहेको छ। ललिता निवास प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुकुलनन्द महर्जन र सञ्जय महर्जन रहेका छन्। उनीहरू नक्कली मोही रहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी दिनेश आचार्यले आफूहरूको नेतृत्वमा समातिएको जानकारी दिनुभएको हो। उनीहरूलाई ललितपुरको कुपन्डोल क्षेत्रबाट सोमबार दिउँसो पक्राउ गरिएको आचार्यले बताउनुभयो। यो सँगै यस प्रकरणमा पक्राउ परेका 21 जना सीआईबीको हिरासतमा रहेका छन्। यसअगाडि शुक्रबार सर्वोच्च अदालतले संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई छाड्न आदेश दिएको थियो। उनलाई अहिले हिरासतमा नराखी अनुसन्धान भइरहेको छ। राउतले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र धर्मप्रसाद गौतमले पनि उक्त रिट दायर गरेका थिए, तर उनीहरूलाई सर्वोच्चले थुनामुक्त गरेको थिएन। परराष्ट्र मन्त्री एनपी साउदले मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागलाई प्रहरी चारित्रिक प्रमाणपत्र पीसीसीका सम्पूर्ण कामहरू अनलाइन मार्फत गर्न निर्देशन दिनुभएको छ। उहाँले विभागका महानिर्देशक प्रकाश मणि पौडेललाई 10 दिनभित्र प्रहरी चारित्रिक प्रमाणपत्रका सम्पूर्ण कामहरू अनलाइन मार्फत हुने व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो। अहिले प्रहरी चारित्रिक प्रमाणपत्रका अन्य कामहरू अनलाइन मार्फत हुने भए पनि कन्सुलर विभागको छाप र प्रमाणीकरण गर्ने अधिकारीको छाप हस्ताक्षर सहितको पत्र सेवाग्राही स्वयं अथवा इच्छाएको व्यक्ति उपस्थित हुनुपर्ने बाध्यता रहेको छ, जसका कारण राहदानी विभागमा सेवाग्राहीहरूको भिड लाग्ने गरेको छ। राहदानी विभागमा देखिँदै आएको भिडभाड न्यून गर्नका लागि र सेवाग्राहीहरूले प्रहरी चारित्रिक प्रमाणपत्रको प्रमाणीकरणका लागि उपस्थिति हुनुपर्ने बाध्यता हटाउन परराष्ट्र मन्त्री साउदले उक्त निर्देशन दिनुभएको हो। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले भ्रष्टाचार काण्डका दोषीलाई सरकारले निर्ममतापूर्वक कारवाही गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित समाजवादी यात्राको चुनौती, भ्रष्टाचार र दण्डहीनता विषयक प्रवचन गोष्ठीमा महासचिव भुसालले नक्कली भुटानी शरणार्थी र सुन तस्करी प्रकरणमा संलग्नलाई कडा कारवाही गर्न सरकारलाई सचेत गराउनु भएको हो। अब जन्मिने, जन्मिन सक्ने, जन्मिने लाइनमा रहेका भ्रष्टाचारीको अहिले नै भ्रूण तुइने गरी।
सरकारले भ्रष्टाचारीहरूमाथि कारवाही गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अहिलेका यी भ्रष्ट काण्डहरूका दोषीहरूलाई निर्ममतापूर्वक कारवाही गरियोस् ताकि अब जन्मिने र जन्मन सक्ने लाइनमा रहेका भ्रष्टहरू नै अथवा अहिलेका भ्रूण नै तुहिउन्, नजन्मिउन् तिनीहरू। पार्टीभित्र नै यस बारेमा बहस सुरु हुनु पर्यो, उहाँको भनाइरहेको छ। महासचिव भूषालले देशबाट भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण गर्न भने हरेक पार्टीभित्रबाट नै भ्रष्टाचार विरोधी अभियान सुरु गर्नुपर्ने बताउनुभयो। गम्भीर मानव अधिकार उल्लङ्घनलाई सामान्यकरण गरेको तथा पीडकलाई छुटकारा दिनका लागि त्रुटिपूर्ण विधेयक ल्याएको भन्दै मानवाधिकार आयोग तथा शान्ति समाज सडकमा उत्रिएको छ। संघीय समाजमा दर्ता भएको संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयकको विरोध गर्दै समाजले सोमबार बुटोलमा प्रदर्शन गर्दै खबरदारी गरेको हो। यस क्रममा सहभागीहरूले हिंसालाई बढावा दिन पाइँदैन, हिंसालाई संस्थागत गर्न पाइँदैन, संशोधन विधेयक मानवाधिकारको विरोधी विधेयक हो जस्ता प्लेकार्ड बोकेका थिए। प्रदर्शनका क्रममा बोल्दै मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय निवर्तमान सभापति एवं सल्लाहकार गोविन्द खनालले संक्रमणकालीन न्याय सम्बन्धी विद्यमान कानून संशोधनका लागि नेपाल सरकारले ल्याएको विधेयक त्रुटिपूर्ण रहेको भन्दै फिर्ता लिन माग गर्नुभयो। उहाँले संक्रमणकालीन न्याय जस्तो गम्भीर विषय कानून संशोधन गर्न पीडित र अन्य सरकारवालासँग छलफल नगरिकन अपारदर्शी रूपमा विधेयक संसदमा पेश गरेकोमा आपत्ति जनाउनुभयो। इनरुवामा रहेको मेडिकलको अनुगमनमा पुगेका जिल्ला प्रशासन कार्यालयका प्रशासनिक अधिकृतहरूको टोलीलाई मेडिकल व्यवसायीले थुनेका छन्। अनुगमनका क्रममा कागजपत्र चेक जाँच गर्ने क्रममा मेडिकल व्यवसायीहरूले अनुगमन गर्न गएका टोलीहरूलाई मेडिकल हलभित्रै थुनेका हुन्। मेडिकल सञ्चालकहरूले अनुगमन गर्न पुगेका टोलीलाई विराट डायग्नोस्टिक मेडिकल हलको सटरमा थुनेको हो। अनुगमनमा प्रमुख प्रशासकीय अधिकृत केशव खतिवडा, जिल्ला जनस्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर प्रसाई, जिल्ला अस्पताल इनरुवाका मेसु देवराज घिमिरे लगायतका रहेका छन्। उनीहरूले इनरुवा नगरपालिकाका उपमेयर विनिता मेहताको मेडिकलमा समेत चेक जाँच गरेका थिए। चेक जाँचका क्रममा उपमेयरका श्रीमान योगेन्द्र मेहतासँग विवाद भएको थियो। विवादपछि अर्को मेडिकलमा अनुगमन गर्न गएका थिए। उनीहरूले त्यो बेलामा उपमेयरका श्रीमान योगेन्द्रको नेतृत्वमा अनुगमन टोलीलाई थुनेको जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख प्रशासक अधिकृत केशव खतिवड़ाले बताउनुभयो। महाराजगञ्ज चिकित्सा क्याम्पस र जनस्वास्थ्य केन्द्रीय विभागको संयुक्त स्वतन्त्र विद्यार्थी युनियनले क्याम्पसमा तालाबन्दी गरेको छ। त्रिवीबाट पटक पटक पत्रचार भए पनि क्याम्पसमा व्यवस्थापन समिति गठन नभएको, नीतिगत कार्यक्रमहरूका लागि सबिउलाई संलग्न नगराएको भन्दै तालाबन्दी गराइएको बताइएको छ। विगत 4-5 महिनादेखि उठाइएको माग सम्बोधन नभएको आन्दोलनरत पक्षले जनाएको छ। विद्यार्थीका विभिन्न मागमा 50 वर्ष पहिले बनेको होस्टेलको क्षमता बढाउनु पर्ने, नियमित कक्षा सञ्चालन हुनुपर्ने, परिवर्तित शैक्षिक नीति बनाउनु पर्ने र खेल्ने ठाउँ व्यवस्थित हुनुपर्ने, क्यान्टिन चाँडो सञ्चालन गर्नुपर्ने लगायतका रहेका छन्। तर क्याम्पस प्रमुख डाक्टर अर्जुन लामिछानेले सुधारका लागि व्यवस्था गरेको सोबिउको आरोप छ। शुक्रबार बुझाइएको मागको सुनाइ नभएकाले सोबिउले आन्दोलन सुरु गरेको सचिव विपना कडेल र अध्यक्ष आनन्द कुमार सिंहद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेकपा एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डेले नक्कली भुटानी शरणार्थी काण्डको अनुसन्धान जरैसम्म पुग्नुपर्नेमा बीचैमा जरा काटिएको बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको समाजवादी यात्राको चुनौती भ्रष्टाचार र दण्डहीनता विषयक विचार गोष्ठीमा बोल्दै नेता पाण्डेले भुटानी शरणार्थी काण्डको बीचैमा गएर जरा काटिएको बताउनुभयो। गृहमन्त्री नारायण काजी श्रेष्ठ समेत सहभागी कार्यक्रममा नेता पाण्डेले भुटानी शरणार्थी प्रकरणको अनुसन्धान पल्लो छेउसम्म पुग्न नसकेको बताउनु भएको हो। भुटानी शरणार्थी काण्डबारेमा खोज तलासमा पुगेको छैन। यस्तै काण्डहरू खोज्ने र भ्रष्टाचारको जरै उखल्ने जरुरी रहेको छ। उहाँले भन्नुभयो, देश बनाउनका लागि आएका नेताहरू श्रीमती र छोराछोरी हरेक भ्रष्टाचारमा जोडिएका छन्। उहाँले भ्रष्टाचार समाजवादको लागि मात्रै नभएर सिंगो लोकतन्त्रको चुनौतीको रूपमा रहेको बताउनु भएको छ। जुन देशमा भ्रष्टाचार नियन्त्रण हुँदैन त्यस देशमा विकास र सुशासन सम्भव छैन, पाण्डेको भनाइ छ। उहाँले पहिला मन्त्रीमा सीमित हुने भ्रष्टाचार अहिले ओडासम्म पनि पुगेको टिप्पणी गर्नुभयो। 2 महिना अगाडि मोरङको सुन्दर हरैचा क्षेत्रका पशुहरूमा देखिएको संक्रामक रोग लम्की स्किनले महामारीको रूप लिएको छ। कोशी प्रदेशमा अहिलेसम्म 2,14,645 पशु संक्रमित भएका छन्। लम्की स्किनकै कारण प्रदेशका 4,814 वटा भन्दा बढी पशु मरिसकेका छन्। यो रोगका कारण 4,757 गाई गोरु र 62 वटा राँगा मरेका छन्। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय विराटनगरका अनुसार हालसम्म 3 लाख 19,945 वटा पशु बिरामी भएका छन्, जसमा 2,12,857 गाई गोरु र 1,07,088 भैँसी र राँगामा यो रोगको संक्रमण पुष्टि भएको हो। प्रदेशमा हालसम्म 1,03,771 पशुलाई लम्की स्किन विरुद्धको खोप लगाएको निर्देशनालयले जनाएको छ। यो रोगबाट पाँच थरमा सबैभन्दा धेरै पशु संक्रमित भएका छन्। निर्देशनालयका अनुसार पाँच थरमा 32,962 संक्रमित भएका छन्। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको प्रति खुसी व्यक्त गर्नुभएको छ। समाजवादी यात्राको चुनौती भ्रष्टाचार र दण्डहीनता विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले अहिले आफूलाई एउटा स्मरण भइरहेको पनि बताउनु भएको हो। अहिले हाम्रो उपप्रधान तथा गृहमन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, खुसी लागेको छ। नेकपा माओवादी केन्द्रका नेतृत्व सरकारमा रहेका छन्। उहाँ उपेन्द्र यादव कमरेड सहित नेकपा एकीकृत समाजवादी पनि सरकारमा हुनुहुन्छ। उहाँले अहिले समाजवादीको लागि एउटा लडाईँ जस्तो देखिएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले भनेका छौँ सरकारले थालेको लडाईँमा हाम्रो पार्टीले सडकबाट साथ दिन तयार छ भनेका छौँ, अहिले दिएका छौँ। हाम्रो पार्टीलाई प्रतिबन्ध लगाउनु भन्दा पहिले नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुभएको भए लाग्दैनथ्यो होला भन्ने मलाई अहिले सम्झना भइरहेको छ, किनकि हामीले कारबाही गरेको एनसेल हो, अहिले पनि समस्या हल भएको छैन, उहाँको भनाइ छ। छक्का पञ्जा 4 पछि निर्माता तथा अभिनेता दीपक राजगिरी नयाँ फिल्मको तयारीमा रहेका छन्। केही फिल्मको लाइन अपका लागि काम भइरहेको छ, तर भदौबाट मल्टिप्लेक्स हल सञ्चालन गर्नुपर्ने र त्यसपछि चाडपर्वको सिजन आउने भएकाले पनि दीपकलाई नयाँ फिल्मको छायाङ्कन गर्न सकस छ। यसैबीच उनको होम प्रोडक्सन कम्पनी आमा सरस्वती मुभिजबाट बन्ने आगामी फिल्मको छायाङ्कन मङ्सिर 1 गतेबाट थाल्ने तयारी सुरु भएको छ, जुन फिल्मलाई दिपाश्री निरौलाले गर्ने निश्चित भएको छ। दीपकले यसबारेमा पुष्टि गरेका हुन्। यो फिल्मलाई मङ्सिरमा छायाङ्कन गरेर नयाँ वर्षको छेकोमा प्रदर्शन गर्ने तयारी भएको छ। होम प्रोडक्सनको फिल्म बनाउने तय भएको छ। यो फिल्मलाई दिपाजीले निर्देशन गर्नुहुनेछ। दीपकले भने चैत वा वैशाखको वरपर फिल्म रिलिजको तयारी छ। दीपक आगामी फिल्मलाई आफूहरूकै अघिल्लो फिल्म वडा नम्बर 6 कै शैलीमा बनाउन चाहन्छन्। सामाजिक र कमेडी कथावस्तुमा बनाउने फिल्मको स्क्रिप्ट लेखन भइरहेको छ। अब आउने फिल्मको शैली वडा नम्बर 6 जस्तै हुन्छ। उनले फिल्मको प्रारूपबारे भने दर्शकले हामीसँग कमेडीको पनि अपेक्षा गर्नुहुन्छ, सोही अनुसार पेश हुन्छ, उनको भनाइ छ। यो फिल्मपछि दीपकको कम्पनीले केदार प्रसाद घिमिरे, माग्ने बुढा, सरोज नेउपाने लगायतसँग मिलेर फिल्म निर्माणको योजना बनाइरहेको छ। कमलबहादुर शाहको नेतृत्वमा सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 5 महिनाभन्दा बढी भइसके पनि सरकारले अझै पूर्णता पाउन सकेको छैन। मन्त्रालय भागबण्डाको सकस, बजेटको लफडा लगायतका कारणले अहिलेसम्म सरकार विस्तारमा ढिला हुँदै आएको छ। मुख्यमन्त्री शाह प्रदेश सरकारको बजेट पारित भएपछि एक साता यता काठमाडौँमा हुनुहुन्छ। स्वास्थ्य उपचार तथा राजनैतिक भेटघाटका क्रममा उहाँ काठमाडौँमा भएको जनाइएको छ। उहाँ सोमबार धनगढी फर्केको पनि सचिवालयले जनाएको छ। धनगढी फर्के लगत्तै मुख्यमन्त्री शाहीले मन्त्री परिषदलाई पूर्णता दिने बुझिएको थियो। माघ 26 गते मुख्यमन्त्री नियुक्ति भएका शाहले सत्तारूढ गठबन्धनभित्र भागबण्डा मिलाउन नसक्दा सरकारले पूर्णता पाउन नसकेको जनाइएको छ। सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याइसके पनि गठबन्धनभित्र भने भागबण्डा मिलाउन सकिएको छैन। ग्रिसको जंगलमा लागेको आगो अनियन्त्रित भएपछि झण्डै 19,000 नागरिकलाई सुरक्षित ठाउँमा सारिएको छ। लोकप्रिय पर्यटकीय क्षेत्र रोड्स द्वीपबाट उनीहरूलाई अन्यन्त्र सारिएको हो। यस्तै अर्को द्वीप कोर्फुबाट पनि मानिसलाई सार्ने काम भइरहेको छ। आइतबार बेलुका ग्रिसको आपतकालीन सञ्चार सेवाले कोर्फुका धेरै क्षेत्रहरू खाली गर्न आदेश दिएको थियो। सान्ता, मेगौला, पोर्टा, पलिया, पेरिथिया र सिनिज क्षेत्रका मानिसहरूलाई बाहिर जान भनिएको छ। ग्रिसमा निकै गर्मी पनि बढेको छ। त्यहाँको तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। गएको मंगलबारबाट नै तीव्र हावासँगै जंगलको आगो अनियन्त्रित भएर फैलिएको छ। आगोबाट हुन सक्ने क्षति र जोखिमबाट जोगिनका लागि मानिसहरूले थातथलो छाडिरहेको बीबीसीले जनाएको छ। आगो निभाउन 5वटा हेलिकप्टर र 173 जना अग्नि नियन्त्रकहरू सहितको टोली खटिएका छन्। फिफा महिला विश्वकप फुटबल 2023मा इटालीले अर्जेन्टिनालाई हराएको छ। सोमबार न्युजिल्यान्डको इडेन पार्कमा भएको खेलमा इटालीले अर्जेन्टिनालाई 1-0 गोल अन्तरले हराएको हो। इटालीका लागि खेलको 87औं मिनेटमा क्रिस्टिना गिरेलीले गोल गरेकी हुन्। यो जितसँगै समूह जीमा रहेको इटालीले 3 अङ्क जोडेको छ। आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहका 2 शीर्ष टोली प्री क्वार्टर फाइनलमा पुग्नेछन्। फाइनल खेल सिडनीमा रहेको स्टेडियम अस्ट्रेलियामा हुनेछ।
हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।